मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तुता वैकुण्ठ शरण खतिवडा। धेरै समयको अन्तरालपछि लगभग एक महिनापछि तपाईहरूको सामुन्नेमा उपस्थित भएको छु, किनकि विविध कारणले गर्दाखेरि मैले एपिसोड दिन सकिरहेको थिइनँ। त्यसका लागि म यहाँहरू सबैसँग क्षमा चाहन्छु। आजको एपिसोडको शीर्षक छ हराएको व्यक्ति अथवा परदेश गएको व्यक्ति कस्तो अवस्थामा छ कसरी जान्ने। किनकि हामी समाचार थाहा पाउँछौँ, कहिलेकाहीँ विदेशमा गएको व्यक्ति त्यतिकै कसैका बन्धनमा परिरहेको हुन्छ, नआइरहेको हुन्छ, फोन सम्पर्कबाट टाढा भइरहेका हुन्छन्, घरका परिवारका सदस्यहरूलाई अत्यन्त दुःख परिरहेको अवस्था हुन्छ, पीर परिरहेको अवस्था हुन्छ। कहिलेकाहीँ खेल्दा खेल्दै बालकहरू हराउँछन्, कोही विद्यालयबाटै हराउँछन् बालकहरू, र युवा युवतीहरू पनि हराएका हुन्छन्। कहिलेकाहीँ कतिपय हामी समाचार दिनै जस्तो सुन्छौँ, युवतीहरू, किशोर किशोरीहरू बलात्कृत भएका समाचारहरू पनि सुन्छौँ। त्यस्तै अनेकौं तरिकाबाट वृद्धहरू पनि हराइरहेको अवस्था हुन्छ। त्यसकारण ती वृद्धहरू, बालकहरू, किशोर किशोरीहरू अथवा परदेशमा गएकाहरू, हराएका व्यक्तिहरू कस्तो हालतमा छन्, अहिले कस्तो अवस्थामा छन् भन्ने जान्नको लागि म एउटा एपिसोड लिएर आइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यसका लागि हामीलाई प्रश्न कुण्डलीको आवश्यकता पर्दछ। प्रश्न कुण्डलीमा लग्न हुन्छ, किनकि एक दिनमा जम्मा लग्नहरू 7वटा लग्न घुमेका हुन्छन् र प्रायजसो सामान्यतया 2 घण्टाको एक लग्न हुने गर्दछ। हामी हेर्न सक्छौँ यसका लागि आवश्यक पर्ने चिजहरू के के हुन् त भन्दाखेरि लग्नेश, चन्द्रमा र सप्तमेश यहाँ प्रमुख यी ग्रहको भूमिका हुन्छ। लग्नेशले के जनाउँछ भन्दाखेरि पथिकको, हराएका व्यक्तिको शारीरिक अवस्था कस्तो छ भन्ने कुराको जानकारी दिन्छ भनेदेखि चन्द्रमाले उसको मनस्थिति, मन कस्तो छ, आउने अवस्थामा छ कि छैन कि, पीडित भइरहेको छ कि अथवा सकुशल छ भन्ने कुराको जानकारी हुन्छ भने सप्तमेशबाट जातक आउँछ कि आउँदैन, बाटामा छ कि अथवा बाध्यतामा छ कि बन्धनमा छ भन्ने कुराको जानकारी मिल्दछ। त्यसकारण यी कुराहरू जानिसकेपछि हामीलाई प्रश्न कुण्डलीको 2, 3, 5 भावमा शुभ ग्रह छन् भनेदेखि त्यस्तो अवस्थामा पथिक चाँडै नै आउँछ। त्यस्तै दोस्रो नम्बरको सूत्र छ सप्तम र सप्तमी शुभ प्रभावमा छ भनेदेखि पथिक सुरक्षित हुन्छ। यदि सप्तम र सप्तमेश पाप पीडित छ भनेदेखि, पाप प्रभावमा छ भनेदेखि जातक अलि अप्ठ्यारोमा छ भन्ने कुराको हामीलाई जानकारी हुन्छ। तेस्रो नम्बरको सूत्र रहेको छ सप्तमेश र लग्नेश चर राशिमा भए जातक टाढा हुन्छ, टाढा पुगेको हुन्छ हराएको व्यक्ति। द्विस्वभाव राशिमा भएदेखि मध्यम अवस्थामा हुन्छ भने लग्नेश र सप्तमेश त्यस्तै स्थिर राशिमा छ भने जातक नजिकै हुन्छ। लग्नेश 8 12 भावमा छ, त्यस्तै 6 4 5 7 8 9 भावमा पाप ग्रहको प्रभाव छ भनेदेखि जातक बन्धन अथवा आउन चाहेर पनि आउन नसक्ने बाध्यतामा रहेको हुन्छ। सप्तम भावमा चन्द्रमा छ भनेदेखि जब त्यो चन्द्रमा गोचर गर्दै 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 नवम भावमा पुग्दछ अथवा नवमेशसँगको सम्बन्ध बन्छ त्यस दिनमा आइपुग्दछ। प्रस्तुत कुण्डलीमा हामी यहाँ पनि हेर्न सक्छौँ। त्यस्तै म एउटा कुरा अर्को बताउन गइरहेको छु। यदि सप्तमेश र लग्नेश चर राशिमा छ भनेदेखि जातक हिँडिरहेको अवस्थामा हुन्छ। सप्तमेश र लग्नेश द्विस्वभाव राशिमा पो बसेका छन् भनेदेखि जातक जाउँ कि नजाउँ भनेर दोधारमा रहेको हुन्छ, मध्य मार्गमा रहेको हुन्छ। जातक स्थिर राशिमा छ भने नजिकै हुन्छ, कतै लुकिकन बसिरहेको अवस्था छ भन्ने कुरा हामी जान्न सक्दछौँ। यहाँ एउटा उदाहरण कुण्डली पनि ल्याइरहेको छु, यो मैले हेरेको कुण्डली हो, तपाईँ हेर्न सक्नुहुन्छ। कुम्भ लग्नको कुण्डली छ, लग्नमा राहु रहेका छन्। द्वितीय भावमा मीन राशि रहेको छ, त्यहाँ सूर्य, क्षमा गर्नुहोला, त्यहाँ शनि र चन्द्रमा रहेका छन्। त्यस्तै पञ्चम स्थानमा बृहस्पति, सप्तम स्थानमा केतु र द्वादश स्थानमा मकरका सूर्य, मंगल, बुध र शुक्र रहेका छन्। तपाईँ यो कुण्डली हेर्न सक्नुहुन्छ। प्रस्तुत कुण्डलीमा दोस्रो भावमा शुभ ग्रह छ, कुन ग्रह? चन्द्रमा। तेस्रो भावमा स्वामीले अर्थात् तेस्रो भावको स्वामी मंगलले देखेको छ, आफ्ना स्वामीले देखेको ठाउँ पनि शुभ मानिन्छ, त्यसकारण तृतीय भाव पनि शुभ छ। पञ्चम भावमा हेर्न सक्छौँ मिथुन राशिको बृहस्पति, बृहस्पति शुभ ग्रह हो। हराएका व्यक्ति हुन्, यिनी आउँछन् कि आउँदैनन् भनिकन सोधेको प्रश्नमा यही कुण्डलीबाट मैले भनेको थिएँ यी आइपुग्छन्। कारण के थियो यसमा भन्दाखेरि द्वितीय भावमा चन्द्रमा, तृतीय भावमा स्वामीको दृष्टि, पञ्चम भावमा बृहस्पति। फेरि अर्को पनि सप्तमेश चर राशिमा छ कि छैन भन्दाखेरि सप्तमेश चर राशिमा पनि देखिन्छन्, त्यसकारण हिँडिरहेको अवस्था। अब लग्नेश कहाँ त भन्दाखेरि हिँड्न त हिँडेको बाटो छोडेर आधा भागमा आएर लुकिरहेको अवस्था, किनकि यहाँ लग्नेश गएर दुई स्वभाव राशिमा गएर बसेका थिए र यी व्यक्ति फेला परे। फेलै नपरेका कुण्डलीहरू पनि मसँग तमाम कुण्डलीहरू छन्। मैले यो सानो एपिसोडमा, छोटो एपिसोडमा सबै कुरा त यहाँहरूलाई सबै कुण्डली प्रस्तुत गर्न सक्दिनँ। यहाँहरूलाई पनि यस एपिसोडले अवश्यमेव केही कुराको जानकारी गराउनेछ, हराएका व्यक्तिहरू कसरी फेला पर्छन् अथवा कसरी फेला पर्दैनन् भनेर। त्यसो भएको हुनाले हजुरहरूले यहाँ पनि आफ्नो जिज्ञासाको प्रश्न कमेन्टमा दिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अधिकाधिक अधिक, अनि हामीलाई पनि एपिसोड बनाउने जाँगर लागि नै रहन्छ। यसमा हामीलाई प्रेरणा दिने मिलि नै रहन्छ। यदि हजुर प्रेरणा दिनुहुन्छ भने सेयर, लाइक र सब्सक्राइब अवश्यमेव गर्नुहोला भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।